हुनुहुन्छ पिएचडी स्कलर नेकपा नेता पुण्य गौतम। हामी उहाँलाई आज विशेष त समसामयिक विषयमा रहेर केही प्रश्नहरू गर्नेछौँ। स्वागत छ यहाँलाई।
हजुर धन्यवाद, नमस्कार।
के छ हालखबर?
ठिक छ।
पछिल्लो समय यो पत्रकार, नुवाकोटका पत्रकार शालिग्राम पुडासैनीको हत्या या आत्महत्याको विषयलाई लिएर चर्काचर्की हुँदै गर्दा चाहिँ उहाँको हिजो एउटा भिडियो सार्वजनिक भएको छ। उहाँले मर्नु पूर्व एउटा रेकर्ड गर्नुभएको भिडियो सार्वजनिक गर्नुभएको छ, त्यो तपाईँले हेर्नुभयो?
हजुर, मैले हेरेँ। नुवाकोट बेलकोट घारी वार्ड नम्बर 3 स्थायी बसोबास, हाल चितवनमा रहेर पत्रकारिता क्षेत्रमा नाम कमाइरहनुभएका एकजना स्थापित पत्रकार शालिग्राम पुडासैनीले अस्ति भर्खरै चितवन स्थित होटल कंगारूको रुम नम्बर 202 मा आत्महत्या गर्नुभयो र त्यो विषय एकदमै चर्चाको विषय बन्यो। त्यसले राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा तहल्का मचायो। झन् हिजो त्यसको बारेमा एउटा फलोअप फुटेज आइसकेपछि, एउटा भिडियो फुटेज आइसकेपछि त्यसको बारेमा चर्चा अन्तर्राष्ट्रिय लेभलमा चुलिएको तपाईँले देख्नुभयो। राष्ट्रिय लेभलमा मात्रै होइन, देश विदेशमा रहेका देशभक्त नेपाली दाजुभाइ दिदीबहिनीहरूले यसको विषयमा चिन्तन गरिरहेका छन्, चिन्ता गरिरहेका छन्। शालिग्राम पुडासैनीको हत्या अथवा आत्महत्या जेसुकै होस्, बहुत दुःखद घटना घटेको छ। मैले चिनेको एकजना स्थापित पत्रकार भाइ हुनुहुन्थ्यो, मसँग चिनजानमा रहेको उहाँले आत्महत्या गरिसकेपछि म पनि एकदम स्तब्ध भएँ, भावविह्वल भएँ।
तपाईँसँग पहिला जब तपाईँ शालिग्रामजीसँग भेट्दाखेरि यो उहाँ अलिकति फ्रस्ट्रेसनमा गए जस्तो होइन, त्यस्तो खालको व्यवहार उहाँको थियो?
त्यो मैले बिल्कुल अनुभूति गरेका थिइनँ। त्यतिखेर उहाँ न्युज 24 को निम्ति रविजीको बहुचर्चित कार्यक्रम सिधा कुरा जनतासँग सम्बन्धित हुनुहुन्थ्यो र उहाँ त्यतिखेर रविजीको लगभग भक्त जस्तो देखिनुहुन्थ्यो। मलाई उहाँले टेलिफोन गरेर के भन्नुभयो भने, दाई तपाईँले रविजीको विषयमा, उहाँको व्यक्तित्व कृतित्व, उहाँले गरेको कामको विषयमा मुक्त कण्ठले तारिफ गरेर जे जे भन्नुभएको छ त्यो भिडियो भाइरल भएको छ, हामी असाध्यै खुसी भएका छौँ भनेर रविजीलाई पनि उद्धृत गर्दै उहाँले भन्नुभएको थियो। अनि त्यसपछि हामीले भेट्यौँ, कफी पियौँ, म तपाईँको फ्यान हो भन्नुभयो, मलाई पनि खुसी लाग्यो। मैले देख्दाखेरि चाहिँ उहाँ असाध्यै ऊर्जाशील, देश र जनताको निम्ति केही गर्न चाहने देशभक्त, अनि त्यसपछि महत्त्वकांक्षी, रविजी जस्तै भविष्य बनाउँछु भनेर अगाडि बढिरहेको एउटा दह्रो खरो बुलन्द उत्साहित ऊर्जाशील डाइनामिक पत्रकारको रूपमा मैले भेटेको थिएँ। मैले डिप्रेसनको कुनै पनि सङ्केत देखेको थिइनँ।
उहाँले भने जस्तै तपाईँलाई उहाँले फोन गरेर तपाईँ रवि लामिछानेको भक्त जसरी तपाईँले तारिफ गर्नुभयो भिडियोमा भनेर भन्नुभयो नि, तपाईँ रवि लामिछानेको भक्त हो?
हजुर होइन, म त्यसरी भक्त जस्तो भएर प्रस्तुत भएको होइन, यसमा मिसअन्डरस्ट्यान्डिङ नगरौँ। उहाँ खुदै त्यतिखेर भक्त जस्तो हुनुहुन्थ्यो रवि लामिछानेजीको विषयमा। मैले त के हो भने मैले कसैलाई पनि देवत्वकरण गर्दिनँ। मान्छेमा कमजोरी कमी हुन्छ, मान्छे स्टेनलेस स्टिल जस्तो 24 क्यारेटको सुन जस्तो हिरामा हिरा, कोहिनूर हिरा जस्तो कमजोरी मुक्त मान्छे जस्तो अथवा देवादिदेव महादेव जस्तो प्रतीकात्मक रूपमा मैले तपाईँलाई भने भर्खरै गङ्गाजी नुहाएर आएको जस्तो रविजी होइन, उहाँमा पनि कमी कमजोरी छ। त्यसको बावजुद पनि उहाँले घाँस खोसिएका, बाँस छुटिएका अनि त्यसपछि खाना नाना छानाको समस्याद्वारा प्रताडित भएका आम नेपालीहरूको पक्षमा दह्रो खरो आवाज बुलन्द गर्नुभएको छ। त्यसकारण त्यो सन्दर्भमा मैले उहाँका कामहरूको तारिफ गरेको थिएँ र त्यो अडानमा म अहिले पनि छु। र सवाल के भने बिचमा यस्तो दुर्घटना भयो, उहाँले अब न्युज 24 पनि छोड्नुभयो, त्यसपछि उहाँले माउन्टेन टेलिभिजनको लागि मिसन भ्युज भन्ने प्रोग्राम चलाउन थाल्नुभयो, त्यो पनि बहुत चर्चित भयो। एक बिहानै जब त्यस्तो खबर सुने म त खङ्रङ्गै भएँ, ओठतालु खङ्रङ्गै सुक्यो, नौनारी फत्रकै गल्यो।
पुण्यजी, मैले हजुरलाई के कुरा जोड्न चाहेँ भन्दाखेरि तपाईँले अगाडि योभन्दा अगाडि न्युज 24 उहाँले छोडिसकेपछि त्यति बेलासम्म पनि उहाँ रविको सपोर्टमा हुनुहुन्थ्यो।
हजुर,
म उहाँलाई सम्मान गर्छु, म अझै पनि उहाँसँग काम गर्न चाहन्छु, त्यो पनि भन्नुभएको थियो।
गुरु पूर्णिमाको दिन रविजीलाई नै समर्पण गरेर उहाँले स्ट्याटस हाल्नु भएको छ।
तर हिजो हामीले भिडियो हेर्दाखेरि जुन योभन्दा अगाडि रवि लामिछानेले भनिएको कुरा थियो, तर हिजो भिडियो हेर्दाखेरि यथार्थ भयो नि त, भिडियो हेर्दाखेरि सबैले थाहा पायो नि त। किनकि यदि तपाईँलाई थाहा छ होला, तपाईँ त कानुन पढेको मान्छे है, नेपाली राजनीतिमा पिएचडी स्कलर हुनुहुन्छ नेकपामा। के भनिन्छ भन्दाखेरि मर्नुभन्दा अगाडि कुनै पनि मान्छे झुटो बोल्दैन भन्ने कानुनले पनि भनिरहेछ, कानुनले पनि यसलाई मान्यता दिएको छ। जबकि मर्नुभन्दा अगाडि उहाँहरूले रवि लामिछानेलाई नै उहाँले गर्दाखेरि म मरेको कुरा भन्ने हिजो भिडियोमा सार्वजनिक भएको छ। तपाईँले यसलाई कसरी लिनुभएको छ?
अब हेर्नुहोस्, यहाँ एकाथरी मान्छेहरू पूर्व तयारीका साथ प्रिअकुपाइड माइन्ड भन्छ नि, ब्रेन वास जे भन्नुहोस्, रविजीलाई यो हत्यामा संलग्न अथवा यो आत्महत्याको प्रमुख कारण रविजी हो भनेर त्यसरी माहौल तयार गर्नको निम्ति 12 हाते पटुकी कसरी लागिरहेका छन्। म के भन्छु भने रविजीलाई पुरै सुनपानी छर्किएर चोखो देखाउने, एकदमै देवत्वकरण गर्ने प्रवृत्ति पनि ठिक होइन र उहाँलाई हुँदै नभएको कुरामा पनि मुस्ने प्रवृत्ति पनि यो एक्सट्रिम प्रवृत्ति हो। अब तपाईँ सिधै त्यो भिडियोमा जानुहोस्, जस्तो तपाईँले भिडियो, हजुर हजुर हजुर
मैले यही भिडियो कुरा जोड्छु, तपाईँ त अध्ययनशील मान्छे, कतिपय मान्छेहरूले आफ्नो प्रतिक्रियाहरू पनि दिएका छन् कि भिडियोमा छाया देखियो, हातको छाया देखियो, सिरानी कहाँबाट आयो भन्ने यो कुरा पनि आएको छ।
हजुर हजुर
तपाईँले भिडियो हेर्नुभयो कि हेर्नुभयो तपाईँलाई थाहा होला, किनकि यो भिडियो हेरिसकेपछि तपाईँले के के कुराहरू बुझ्नुभयो अलिकति आफ्नो अनुभव।
हो, यो भिडियोको पहिलो कुरो तपाईँ कन्टेन्टमा जानुहोस्, दोस्रो यसको प्राविधिक कुरामा जानुहोस्।
हजुर,
म कन्टेन्टमा एकछिनपछि आउँला। प्राविधिक
किनकि बाहिर भिडियो त एडिट गरेर फालिएको छ भन्ने हल्ला पनि आएको, अनि भिडियो आउनुभन्दा भिडियो आइसकेपछि प्रहरी प्रशासनले त्यो भिडियो कहाँबाट आयो, किन आयो, त्यसको अध्ययन किन भएन, अनुसन्धान किन?
हो यो भिडियो, हो यो भिडियो पहिलो कुरो त एडिट गरिएको भिडियो, फुल टेक्स्ट के हो त्यो अहिलेसम्म रहस्यमय छ, नम्बर 1।
हजुर,
नम्बर 2 भनेको यो भिडियोमा केही टेक्निकली शङ्कास्पद कुराहरू छन्। त्यो भन्न खोजेको के भने 8:37, 8 मिनट 37 कि 47 सेकेन्ड, सायद 47 सेकेन्ड होला, 8 मिनट 47 सेकेन्डमा किन भन्ने एउटा शब्द त्यहाँ फुत्किएको छ। त्यो धेरैले दाबी गरिरहेका छन्। अब त्यो ल्याब टेस्ट गरेर प्रमाणित गर्ने कुरा होला, किनभने विधि विज्ञान प्रयोगशालाले यो फेक भिडियो होइन, असली भिडियो हो भन्ने प्रमाणित गरिसकेको छ। यसको विषयमा रविजीले पनि त्यो भिडियो नक्कली होइन भन्न सक्नुभएको छैन, त्यो असली नै भिडियो प्रमाणित भइसकेको छ। तर 8 मिनट 47 सेकेन्डमा किन भन्ने शब्द एडिट गर्ने क्रममा ठ्याक्कै त्यहाँ परेको हो वा शालिग्राम पुडासैनीले बोलेको हो, त्यो विषय पनि शङ्कास्पद छ। दोस्रो, भिडियो सुरुवात हुँदा तकिया सिरानी केही पनि छैन, बिचमा तकिया सिरानी देखिन्छ, कहाँबाट आयो त्यो? तेस्रो कुरो भनेको भिडियोको उहाँले भिडियोमा जुन विचार अभिव्यक्ति गर्नुभएको छ त्यो चाहिँ विशुद्ध पत्रकार शैलीमा, रिपोर्टिङ शैलीमा गर्नुभएको छ। र त्यो अनौठो र आश्चर्यजनक कुरा के छ भने उहाँले सुरुमा म टाट पल्टी, मेरो ब्याङ्कको किस्ता बुझाउने हैसियत पनि भएन, इकोनोमिकली आर्थिक रूपमा म कोल्याप्स भएँ, म बर्बाद भएँ भन्नुभएको छ।
तर यो भनिरहँदाखेरि तर बाहिर सुन्नेमा आएको छ त उहाँ त करोडौँ सम्पत्ति भएको मान्छे भएको कुरा आएको छ नि।
हो, म यही भन्दै थिएँ। फेरि अन्तिम अन्तिमतिर उहाँले के भन्नुभएको छ भने हेर सम्झना भन्दै आफ्नो पत्नीलाई सम्बोधन गरेर उहाँले स्पष्टै भन्नुभएको छ, त्यो करोडौँको सम्पत्ति कतै नबाँड्नु, त्यो तिमीले आफ्नो एकलौटी गर्नु, तिमीले अर्को विवाह गर्न सक्छौ पनि भन्नुभएको छ। लिनुपर्छ, किनभने त्यो भिडियोको प्राविधिक पक्षलाई पनि राम्रोसँग तपाईँले चेक गर्नुपर्छ। त्यसको त्यो फुटेजमा देखिएको उतार चढावहरू, कहिले साउन्ड सानो छ, कहिले ठुलो छ। अर्को कुरा के छ भने सेल्फी खिचिरहेको जस्तो अथवा त्यो भिडियो यसरी लिइरहेको जस्तो स्थितिमा नमस्कार गर्न कसरी भ्याउनु। अर्को कुरा के छ भने उहाँले सुरुमा आफू टाट पल्टिएको जस्तो कुरा गर्नुभएको छ।
त्यही त सर, तपाईँले यो नमस्कार कुरा गर्नुभयो नि, किनकि आफू लाइभ गर्ने मान्छे या त क्यामेरा पनि हलिएको छ त्यहाँ, त्यो मोबाइल पनि हलिएको छ अन्तिममा, जबकि हातले समातिया जस्तो पनि भिडियो देखिन्छ त्यो मोबाइल, त्यति बेला दुईवटा हात जोडेर नमस्ते चाहिँ कसरी भयो होला जस्तो लाग्छ?
हो हजुर, हो, त्यो त्यही कुरो चाहिँ अलिकति रहस्यमय पहेली जस्तो, सुल्झाउन नसकिएको रहस्य, अनसल्भ मिस्ट्री जस्तो त्यो देखिएको छ।
किनकि उहाँले यदि बसेर भइदिए भए, यसरी गरेर भइदिए भए त्यो टेबलमा मोबाइल राखेर कुरा त्यो लाइभ गरेर सक्थ्यो भन्ने हुन्छ, सुतेर गर्दै हुनुहुन्छ, अब माथि त टेबल हुने कुरो पनि चान्स भएन होला, त्यो तपाईँहरू अध्ययनशील व्यक्ति, तपाईँहरू त्यो जानकारी आएको होला। तर नेपाल आजले के भनेको छ भन्दाखेरि भिडियो एडिट गरेर हालेको छ र हामीसँग अन्य प्रमाणहरू पनि छ भन्ने सुन्नेमा आएको छ। तपाईँ चाहिँ के भन्नुहुन्छ?
त अन्य प्रमाण छ भने किन लुकाउने? सारा प्रमाणहरू जनताको बिचमा ल्याइदिनु पर्यो, किनभने मान्छेले त त्यसको फुल टेक्स्ट हेर्न चाहेका हुन् क्या। एडिटेड भिडियो हेरेर, एडिट गरिएको भिडियो हेरेर मात्रै जानकारी हुँदैन। अर्को कुरा तपाईँले याद गर्नुपर्छ, तपाईँले स्पष्ट हुनुपर्छ, भिडियोको अर्को पाटो। ल ठिक छ, भिडियोमा बोलेका कुराहरू उहाँले बोलेकै हुन्, किनभने शालिग्राम पुडासैनीले बोलेको होइन भनेर कसैले पनि भन्न सक्दैन। बलिन्द्र धारा आँसु झार्नु भएको छ, शोकाकुल हुनुभएको छ, वास्तवमा उहाँले आफ्नो दर्दनाक कहानी भनिरहनु भएको छ। तपाईँले अघि भन्नुभयो नि, मर्ने बेलामा मान्छेले झुटो बोल्दैन, तर एउटा कुरा ख्याल गर्नुहोला, यसको अर्को एउटा रहस्यमय पाटो के यस्तो चाहिँ हुन सक्दैन? कतिपयले बेनिफिट अफ डाउट लिएका छन्। रवि लामिछाने जस्तै हाम्रो शालिग्राम पुडासैनीजीले पनि भ्रष्टाचारी विरुद्ध, अत्याचारी विरुद्ध, अनि त्यसपछि लुटेराहरू विरुद्ध, माफिया विरुद्ध, भ्रष्ट विरुद्ध जिहाद छेड्नु भएको थियो टेलिभिजन मार्फत। उहाँ एउटा निर्भीक पत्रकार हुनुहुन्थ्यो, मलाई बोल्न दिनुहोला। त्यसको सजाय स्वरूप यहाँका अपराधी, तस्कर, माफिया, भ्रष्टाचारीहरूले, लुटेराहरूले कतै उहाँलाई अपहरण गरेर लगेर अनि त्यसपछि चरम शारीरिक मानसिक यातना दिएर त्यस्तो बयानबाजी गराएर त्यो भिडियो तयार गरेर अनि त्यसपछि उहाँको हत्या गरेर उहाँलाई झुन्ड्याएर त्यो आत्महत्या हो भने जसरी प्रमाणित किन गर्न खोजेका हुन सक्छन् भने नरहे बाँस नबजे बाँसुरी, अर्थात् यसरी पनि भन्न सक्नुहुन्छ। अब एकै तीरले दुई शिकार गर्ने त्यो खालका भयानक किसिमका षड्यन्त्रकारीहरूको दाउपेच हो कि, किनभने रवि लामिछानेजी र शालिकजीलाई एउटै हाँडीमा राखेर भुट्ने अनि एउटै ढिकीमा राखेर कुट्ने यो षड्यन्त्र पनि हुनसक्छ, किनभने कन्सपिरेसी पोलिटिक्स, कन्सपिरेसी थ्योरीमा यस्ता कुराहरू भइरहेको छ। र अर्को कुरा तपाईँले ख्याल गर्नुपर्छ, यदि यस्तो हो भने मेरो भनाइ त के हो भने दुधको दुध पानीको पानी छुट्याउँछौँ भन्ने न्यायिक राजहंसको भूमिकामा रहेका अनुसन्धान अधिकृतहरूले सत्य तथ्य ल्याउनु पर्यो। पहिला त हत्या हो कि आत्महत्या हो साबित गर्न सक्नु पर्यो।
सर, मैले तपाईँलाई यो कुरा अघि भनिरहँदाखेरि जुन मर्ने बेला त्यो शब्द बोल्दैन भन्दाखेरि यो मैले भन्दा पनि यो केही अधिवक्ताहरूले भनेको शब्द जुन तपाईँले इन्टरभ्यू पनि हेर्न सक्नुहुन्छ।
हजुर
तर अर्को कुरा पनि के आएको छ भन्दाखेरि मान्छेलाई प्रेसर दिँदाखेरि ल बोल भनेर कुनै कुराहरूको दबाब दिँदाखेरि बोल्दाखेरि मान्छे अलिकति डराएको अनुभव, अलिकति भनौँ न अलिकति बिचमा हडबड हुने अधिवक्ताले भन्नुभएको है, यो पनि आउनुपर्छ, तर यो कुराहरू कुनै पनि देखिन्न भन्नुभएको छ। सर, यसलाई कसरी लिनुभएको छ?
होइन, अब हेर्नुहोस्, कतिपय मान्छेको के हुन्छ भने हिप्नोटाइज गरिएका हुन सक्छन् मान्छे। मैले हेर्नुहोस्, कसैप्रति द्वेष वा अनुराग राख्नु छैन, मैले कसैलाई बचाउनु पनि छैन, कसैलाई हान्नु पनि छैन, प्रहार पनि गर्नु छैन। दुधको दुध पानीको पानी छुट्याउँछौँ भन्ने न्यायिक राजहंसको भूमिकामा रहेका अनुसन्धान अधिकृतहरूले प्रश्न गर्नु पर्यो, यदि हत्या हो भने हत्यारा चाहे सातौँ आसमानमाथि लुकोस्, चाहे जमिन मुनि छिप्पोस्, तीन त्रिलोक 14 भुवन हत्यारा जहाँ भए पनि करापझ्याप पर्नुपर्छ, कानुनको कठघरामा उभिएर कडाभन्दा कडा सजाय दिनुपर्छ। आत्महत्या हो भने पनि प्रमाण र तथ्यसहित आत्महत्या भएको प्रमाणित गर्न सक्नु पर्यो, किनभने आत्महत्या गर्न प्रेरित गर्ने व्यक्तिलाई कस्तो कानुन हुन्छ त्यो तपाईँलाई थाहा छ। म अलिकति त्यसको विषयमा तपाईँलाई निवेदन गर्न चाहन्छु कि आत्महत्या यदि कसैले गर्न उक्साएको हो, कसैको कारण आत्महत्या गर्न लागेको हो भने आत्महत्या गराउनको निम्ति उकास्ने मान्छेलाई सजाय भनेको हाम्रो मुलुकी ऐन अपराध संहिता 2074 को दफा 185 ले त्यसरी दुरुत्साहित गरी आत्महत्या गराउने व्यक्तिलाई 5 वर्ष कैद र 50,000 रुपियाँसम्मको जरिवानाको व्यवस्था गरेको छ। पहिला जस्तो आत्महत्या गराउने मान्छेलाई चुपचाप छोड्ने चलन पनि छैन। त्यसकारणले गर्दाखेरि म भन्न चाहन्छु, यदि यो हत्या हो भने हत्यारालाई कडाभन्दा कडा कारवाही गर्नुपर्छ। विलियम सेक्सपियरको नाटक मर्चेन्ट अफ भेनिसको पात्र साइलकभन्दा पनि खुङखार खालको हत्यारा अपराधीलाई छुट दिनु हुँदैन। अथवा यसो भन्न सक्नुहुन्छ, युगान्डाका खुनी राष्ट्रपति दादा इदी अमिनभन्दा पनि खुङखार खालको हत्यारालाई जहाँ भए पनि धुई पत्ताल खोजेर कडाभन्दा कडा कारवाही गर्नुपर्छ। आत्महत्या गर्न प्रेरित गरेको हो भने पनि तपाईँलाई थाहा छ, आत्महत्या गरिब दुखी सर्वहाराले मात्रै गर्दैनन्, धेरै हाई प्रोफाइल मान्छेले गर्छन् भन्ने कुराको उदाहरण तपाईँले देखिहाल्नुभयो। जस्तो क्युबाका राष्ट्रपति फिडेल क्यास्ट्रोले प्रशंसा गर्ने लेजेन्डरी लेखक अर्नेस्टो हेमिङवे, जसले ओल्ड म्यान एन्ड सी लेखेका छन्, उनले पनि आत्महत्या गरेका छन्। त्यसै गरी जापानका नोबेल पुरस्कार विजेता यासुनरी कावाबाताले पनि आत्महत्या गरेको कुरा तपाईँलाई थाहा छ। या अब कोरियाको पूर्व राष्ट्रपति रोमो ह्युनले पनि भ्रष्टाचारको केस लगाइसकेपछि उनले आत्महत्या गरेका थिए। त्यसकारणले मैले भन्न खोजेको के भने आत्महत्या भनेको डिप्रेसनको क्लाइमेक्स हो। डिप्रेसनमा पुगेर आत्महत्या गरेको हुनसक्छ। आत्महत्या गर्न यदि कसैले उकासेको छ भने म भन्न चाहन्छु, त्यो जतिसुकै हाई प्रोफाइल व्यक्ति किन नहोस् अथवा लो प्रोफाइल किन नहोस्, त्यसलाई करापझ्याप पार्नुपर्छ। अर्को कुरो, भिडियोको कन्टेन्ट हेर्नुहोस् त। अब म कन्टेन्टमा गएँ।
सर, मैले के क्वेसन जोड्न चाहेँ भन्दाखेरि हजुरलाई जुन कुरा अहिले बाहिर मेसेजको कुरा आएको छ, मेसेज लिक भएको छ, जुन मर्नुभन्दा अगाडि उहाँको साथीलाई खबर गएको थियो भन्ने हजुरलाई पनि थाहा छ, त्यो मिडियामा पनि आएको छ, हजुरले पनि सुन्नुभएको छ।
हजुर हजुर,
जुन साथीलाई त्यो कुरा आइसकेपछि साथीले बाहिर त्यो कुरा किन लिक गरेन, बाहिर साथीहरूलाई किन भनेन जस्तो लाग्छ हजुरलाई?
अब त्यो चाहिँ एउटा वास्तवै भन्ने हो भने आत्महत्या गर्न उक्सिएको अथवा आत्महत्या गर्न प्रेरित भएको मान्छेको बारेमा सार्वजनिक सरकारको विषय बनाउने भन्दा पनि पारिवारिक सूत्रलाई जानकारी दिनुपर्छ।
त्यही त, त्यो पारिवारिकले त जानकारी पाउनु पर्थ्यो नि त।
हो, मैले समथिङ एकजना सङ्ग्रौला कुनै बहिनीले त्यो खालको म्यासेज प्राप्त गर्नुभएको थियो र त्यो म्यासेजको विषयमा सार्वजनिक रूपमा हल्ला नगरे पनि, रत्नपारको मुकुन्दे जस्तो भएर ढ्वाङ नफुके पनि कमसेकम पारिवारिक सूत्रलाई जानकारी गराउनु पर्थ्यो कि पर्दैन थियो भनेर एउटा चर्चा चलाउन चाहन्छु। र मलाई जहाँसम्म लाग्छ, रविजीले पनि भन्नुभएको छ शालिग्रामजी पछिल्लो समय डिप्रेसनको औषधि खाइरहनु भएको थियो भनेर उहाँले पनि कतै कतै भनेको मैले सुनेको छु। त्यस कारणले गर्दाखेरि डिप्रेसनमा भएको मान्छेलाई संरक्षण गर्नुपर्छ, उसलाई बचाउनुपर्छ भन्ने मान्यता हामीले पाल्छौँ। अब कन्टेन्ट भन्नाले मैले भन्न खोजेको कुरा के भने, हजुर,
यही कुरा जोड्दाखेरि सर, जुन आज भर्खरको कुरा पनि बाहिर हामीले जानकारी पाएका छौँ, जुन एकजनाले उहाँलाई पनि प्रहरीले अनुसन्धानको लागि पक्रिसक्यो भन्ने कुरा पनि आएको छ।
अस्मिता कार्कीलाई गिरफ्तार गरिएको छ।
अब रवि लामिछाने र अर्को एकजना हुनुहुन्छ, उहाँमाथि पनि प्रहरीले आदेश जारी गर्ने भन्ने हामीले त्यो पनि सुन्नेमा आएको छ। अब चाहिँ के हुन्छ होला जस्तो लाग्छ सर घटनाको प्रकृति हेर्दाखेरि?
अब यो घटनामा शालिग्रामजीले जुन बयानबाजी दिनुभएको छ, हुन त कतिपय मान्छेले त्यो स्क्रिप्टेड हो, त्यो लेखिएको कुरा उहाँले पढ्नु भएको हो भनेर रविका फ्यान फलोवरहरूले त्यसरी पनि इन्टरप्रिटेसन गरेको मलाई थाहा छ, तपाईँलाई थाहा छ। अब यहाँ त्यसको कन्टेन्ट उहाँले बोलेका कुराहरूमा एकचोटि जानुहोस्। त्यसरी जाँदा तपाईँ के देख्नुहुन्छ भने उहाँले आत्महत्या गर्नु अगाडि तीनजना पात्रलाई अपराधी, भ्रष्ट, महाअपराधी, पापी, महापापीको रूपमा प्रस्तुत गर्नुभएको छ। नम्बर 1 स्वयं रवि लामिछानेज्यू, नम्बर 2 अब समथिङ युवराज कणेल, होइन त, युवराज कणेल जो न्युज 24 को सञ्चालक हुनुहुन्छ, अनि तेस्रो पात्र भनेको आज पक्राउ परेकी रुकु कार्की हो। तीनजना पात्रको कारण म बर्बाद भएँ, म समाप्त भएँ, म बाँच्न चाहन्न भन्नुभएको छ। उहाँले भनेको कुरा अलिकति म तपाईँलाई सुनाइदिन्छु। यी तीनजना व्यक्ति मिलेर मेरो हुर्मत गरे, उनीहरूले धेरै पैसा कमाए, सेटिङ गरे, मलाई फसाए। हुन त उहाँले रवि लामिछानेजीलाई उहाँले गरिबको पक्षमा, जनताको पक्षमा धेरै राम्रो काम गर्दा गर्दै तस्करहरूसँग, माफियाहरूसँग, अपराधीहरूसँग साँठगाँठ गरेर करोडौँ करोड रुपियाँ कमाउनु भयो। अनि त्यसपछि न्युज 24 को सञ्चालकले पनि त्यसरी कमाउनु भयो, तपाईँहरूले मलाई तलबमा मार्नुभयो, 19,000 मात्रै दिनुभयो, यसरी पनि उहाँले भन्नुभएको छ। र उहाँले अर्को कुरा के भन्नुभएको छ भने रविजी तपाईँहरूलाई पाप लाग्छ, युवराजजी तपाईँलाई, कणेलजी तपाईँलाई पाप लाग्छ। अनि उहाँले भनेको अर्को कुरा के छ भने, हुन त हेर्नुहोस्, आफ्नो घरमा अँगालोभरिको पत्नी हुँदाहुँदै नाठो खेलाएर हिँड्ने, बाहिरी केटीहरूसँग संसर्ग गर्ने उहाँको एउटा स्वभाव मरेर जानुभयो। उहाँप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु, परिवारजनमा गहिरो संवेदना प्रकट गर्न चाहन्छु। तर ती अस्मिता कार्कीसँग उहाँको अवैध सम्बन्ध भएको देखिन्छ। अस्ट्रेलियामा डिपेन्डेन्ट भिसामा जाने उहाँको तीव्र चाहना देखिन्छ। त्यसपछि रविजीहरूले सेटिङ गरेर बलात्कार साबित गर्ने गरी एउटा भिडियो बनाएको र त्यसलाई एक्सपोज गरिदिन्छु भनिसकेपछि उहाँ थप डिप्रेसनमा परेको भन्ने कुरा आएको छ। मलाई जहाँसम्म लाग्छ उहाँले भनेको भाषा, उहाँ ठ्याक्कै त्यही शब्द त मैले प्रयोग गर्दिनँ, गर्नु हुँदैन। उहाँले के भन्नुभएको छ भने ब्ल्याकमेलिङ गरेर रविजीहरूको टिमले करोडौँ रुपियाँ कमायो, मलाई केही पनि दिएन, अन्तिम यो हालतमा पुर्यायो। त्यसकारण अब यो नागकन्या विषकन्या टाइपकी ठ्याक्कै त्यही शब्द प्रयोग नगरे पनि अस्मिता कार्कीको कारण पनि म धेरै बर्बाद भएँ। अनि त्यसपछि आफ्नी पत्नीलाई सम्बोधन गर्दै उनले क्षमा पनि मागेका छन्। रवि लामिछानेजी र कणेलजीलाई कडाभन्दा कडा कारबाही नभएसम्म मेरो आत्माले शान्ति पाउँदैन। यिनीहरू नाङ्गिने छन्, यिनीहरूको डबल स्ट्यान्डर्ड अब नाङ्गिने छ, यिनीहरू पाखण्डी हुन् भनेर उनले भनेका छन्। तर मलाई जहाँसम्म लाग्छ, हेर्नुहोस् है, तपाईँले ठ्याक्कै ब्ल्याक एन्ड व्हाइटमा यो सिनारियो हेर्दाखेरि उहाँले भनेकै कुरालाई अन्तिम प्रमाण मानेर कारबाही चलाए हुन्छ जस्तो लाग्छ। तर कुरा त्यो मात्रै होइन, कुरा त्यो मात्रै किन होइन भने यहाँ शङ्काका अनेक आधारहरू छन्। मैले अघि पनि तपाईँलाई भने, कतै रविजी र शालिग्राम पुडासैनीलाई एकै ठाउँमा एउटै हाँडीमा भुट्न चाहने तत्त्वले अब यो अभियोग, शालिग्रामजीको हत्याको अभियोग वास्तवमै अब रवि लामिछानेजीको टाउकोमा थोपर र पानीमाथिको ओभानो बनेर एक तीरले दुई शिकार गर्ने सुनियोजित षड्यन्त्र त यहाँ लुकेको छैन भनेर तपाईँले यसरी हेर्न सक्नुहुन्छ। किनभने तपाईँलाई अब म अन्तिममा के भन्न चाहन्छु भने हेर्नुहोस्, अब त्यो भिडियोमा तपाईँले जे देख्नु भएको छ त्यो देख्दा सपाट आँखाले देख्दा सत्य त्यही हो। तर यस्तो पनि त हुनसक्छ, मैले अघि पनि सङ्केत गरेँ, अपराधीहरूले अपहरण गरेर उहाँलाई होटल कङ्गारूमा लगेका हुन सक्छन्, चरम यातना दिएर त्यो भिडियो बनाएका हुन सक्छन्। अनि त्यसपछि भिडियो खिच्ने क्रममा उनीहरूले दायाँबायाँ गरिस् भने थप यातना दिन्छु भनेको हुनाले उनले बलिन्द्र धारा आँसु चुहाउँदै रुँदै कराउँदै त्यो भनेका छन् र स्क्रिप्ट जस्तो पढेका छन्। तपाईँलाई थाहा छ अस्मिता कार्कीको नाम दिँदा उनले पुरै रिपोर्टिङ शैलीमा दिएका छन्। फलाना जिल्ला, ओखलढुङ्गा जिल्ला, घर भई यस्तो ठाउँमा बस्ने, यस्तो उस्तो, फलाना तिलाना ढिस्कानाको छोरी नाति फलाना तिलाना भनेका छन्। त्यसकारणले गर्दाखेरि त्यो स्क्रिप्ट पढे जस्तो पनि देखिएको छ।
कतै अपराधीहरूले उनलाई अपहरण गरेर किडन्याप शैलीमा लगेर चरम यातना दिएर त्यसपछि त्यो कुरा बकाएर भिडियो बनाएर तिनीहरूले समाप्त गरेर मारेर अनि आत्महत्या जस्तो देखाएर त्यसको अभियोग रविजीको थाप्लोमा थोपर्ने धृष्टता त गरेका छैनन्। हो, म यही भन्दैछु, यहाँका दुधको दुध पानीको पानी छुट्याउँछु भन्ने न्यायिक राजहंस जस्तो भूमिकामा रहेका अधिकारीहरूले चोरलाई चौतारो साधुलाई सुलीमा जाक्ने मत्स्य न्यायको अन्त्य गर्छौँ भन्नेहरूले सतीले सरापेको यो देश होइन, यहाँ मत्स्य न्याय चल्दैन भनेर पैरवी खबरदारी गर्नेहरूले के कुरा प्रमाणित गर्नुपर्छ भने यो कुरामा कुनै पनि तत्त्व संलग्न छ भने, यस्तो जालझेल कपट भएको छ भने त्यो कुरा पनि सार्वजनिक गर्नु पर्यो। म भन्छु, आवेगमा आएर एकदमै विवेक गुमाएर होइन, एकदमै कुल माइन्डले अनुसन्धान गर्नु पर्यो। अब मैले सुनेसम्म रविजीलाई पनि पक्राउ पुर्जी जारी गर्ने अथवा उहाँलाई पनि सोधपुछको लागि अब बोलाउने, हिरासतमा लिने भन्ने कुरा पनि यहाँ चलेको छ भन्ने मैले सुने। हेर्नुहोस्, म भन्न चाहन्छु यो देशमा संविधानभन्दा माथि कोही पनि छैन, कसैलाई पनि 12 हातको टाँगाले छुँदैन भन्ने छैन, कोही यहाँ इन्द्रका बाउ चन्द्रै छैन। संविधान, नियम, ऐन, कानुन सबैले मान्नुपर्छ। लुई चौधौँले जस्तो I'm state भन्न कसैले पनि पाउँदैन। त्यस कारणले गर्दाखेरि मैले भनिरहेको छु, दोषी छ कोही भने ऊ जतिसुकै ठुलो दर्जाको किन नहोस् उसलाई सजाय हुनुपर्छ। यदि रविजी निर्दोष हुनुहुन्छ भने म भन्न चाहन्छु, रविजीलाई बदनाम गर्न खोजिएको छ, उहाँलाई समाप्त पार्न खोजिएको छ, पेलपाल झेलझल ठेलठाल गर्न खोजिएको छ, सेटिङ गरेर उहाँलाई समाप्त पार्न खोजिएको छ भने त्यसको पनि तथ्य प्रमाणको आधारमा यस्तो घेरघार गरेर अपराधीहरूले उहाँलाई घेरघार गरेर हत्या गरेर आत्महत्याको नौटङ्की गरेर यो ढङ्गको भिडियो बनाइएको हो भने त्यसको पनि सत्य तथ्य सार्वजनिक हुनुपर्छ।
तर पनि सर कस्तो भने चाहिँ तपाईँले किडन्याप गरेर तिनीहरूलाई त्यो दबाबमा चाहिँ त्यस्तो खालको भिडियो बनाएको पनि हुनसक्छ भन्नुभएको छ।
हजुर,
तर कस्तो भने स्क्रिनसटहरू पनि जुन ज्वाला सङ्ग्रौलाले फ्लास गर्नुभएको छ, सार्वजनिक गर्नुभएको छ होइन, त्यो स्क्रिनसट पनि हामीले हेरेर सर हेर्दा त्यो होइन कि जस्तो पनि देखिन्छ नि, यसलाई कसरी लिनुभएको छ?
हो, म यही भन्दैछु, मैले 100मा 100 यही हो भनिरहेको छैन, किनभने हामीले न्यायाधीश पल्टिनु छैन र हामी न्यायाधीश पनि होइन, हामी अनुसन्धान अधिकृत पनि होइन। हामीले देखेको सत्य तथ्य राख्ने हो। सम्भावना तिनैवटा छ भनिरहेको छु मैले। सम्भावना के छ भने उनले आत्महत्या गरेको र कोही तत्त्वले उनलाई आत्महत्याको निम्ति उक्साएको पनि हुनसक्छ। त्यो को हो भनेर नसोध्नुहोस्, जुङ्गा चल्यो कुरा बुझ्यो, that's all.
sir
अर्को सुन्नुहोस्, अर्को के हुन सक्छ भने सेटिङ गरेर हत्या गरेर आत्महत्या प्रमाणित गर्न खोजिएको पनि हुनसक्छ। तेस्रो कुरो, साँच्चै डिप्रेसनमा परेर रियलमै उनले ती कुराहरू भनेर आत्महत्या गरेको पनि हुनसक्छ। म अब यो बल कोर्टमा गइसकेको छ, म भन्न चाहन्छु यसको बारेमा कसैपट्टि पनि ढल्किने कोल्टिने होइन, निष्पक्ष न्यायिक ढङ्गले फैसला गर्नुपर्छ, अनुसन्धान गर्नुपर्छ, सत्य तथ्य पत्ता लगाउनुपर्छ, फ्याक्ट फाइन्डिङ गर्नुपर्छ, रौँ चिरा केलाएर अनुसन्धानको प्रक्रियालाई अगाडि बढाउनुपर्छ। या कसैप्रति पनि ढल्कने कोल्टिने होइन, पैसामा प्रभावित हुने होइन। अपराधी र हत्यारा यदि मजदुर छ भने पनि त्यसलाई समाउनु पर्यो। अपराधी र हत्यारा यदि हाई प्रोफाइल छ भने पनि छोड्नु भएन। यदि आत्महत्या हो, यसमा कसैको भूमिका छैन भने त्यस्तो पनि त्यो कुरालाई पनि तथ्यलाई सार्वजनिक गर्नु पर्यो। किनभने सार्वजनिक कन्सर्नको विषय भइसकेपछि मलाई जहाँसम्म लाग्छ कसैबाट प्रभावित नभइकन फ्याक्ट फाइन्डिङ विधि अनुसार सत्यमा पुग्नको लागि तथ्यबाट प्रमाणबाट जाने एउटा विधि अपनाउनु पर्छ। र यो कुरामा मलाई लाग्छ zero tolerance against crime and करप्सनको नीतिलाई कडाइका साथ अगाडि बढाइरहेको यो सरकारले पुरापुर पहल गर्नेछ।
अन्तिममा सर, मैले हजुरलाई के सोध्न चाहेँ भन्दाखेरि विगत लामो समयदेखि विगत हाम्रो पछाडिलाई फर्केर हेर्दा पनि पत्रकारमाथि पटक पटक प्रहार हुनुको साथसाथै हत्या पनि हुँदै आइराखेको छ र कतिपयले आत्महत्या पनि गरेका छन्। अनि कतिपय पत्रकारहरू अझै पनि पत्रकार जगतको फिल्डमा के छ भन्दाखेरि आफ्नै मालिकबाट कतिपय श्रमजीवी पत्रकारहरू शोषित हुँदै आएका छन्। उहाँहरूले आवाज उठाउन चाहँदा चाहँदै पनि आवाज दबाउनु परेको छ। जुन पत्रकारले आफ्नो पाउनुपर्ने पारिश्रमिक पनि पाएका छन्, यसलाई कसरी लिनुभएको छ हजुरले?
हेर्नुहोस्, यो देशमा अहिले हामी लोकतान्त्रिक गणतन्त्रमा इन्जोय गरिरहेका छौँ। मैले विकास र समृद्धि चोकेल्याङले जस्तो एकै रातमा हामीले ल्यायौँ भनेका छैनौँ। तर आज यो युट्युबको विकास भएको छ, मिडियाको यति धेरै विकास भएको छ, यसको निम्ति प्रमुख योगदान छ गणतन्त्रको। र गणतन्त्र ल्याउनको निम्ति, लोकतान्त्रिक गणतन्त्र बहाल गर्नको निम्ति यो लोकतन्त्र बहालीको निम्ति सबभन्दा बढी योगदान गरेको वर्गमध्ये एउटा पत्रकार पनि हो। म भन्न चाहन्छु पत्रकारितालाई फोर्थ स्टेट भनिन्छ मिडियालाई, कहिलेकाहीँ त सेकेन्ड स्टेटको रूपमा पनि देखिएको हुन्छ। त्यसकारणले गर्दाखेरि पत्रकारको हक, हित, इज्जत, पारिश्रमिकको निम्ति राज्यले पनि पहल गर्छ, गर्नुपर्छ। नागरिकको तहमा पनि पत्रकारको सम्मान हुनुपर्छ, मिडियाको सम्मान हुनुपर्छ। मिडियाको डिग्निटीको निम्ति, पत्रकारको घाँसपास कपास, शिक्षा, स्वास्थ्य सुरक्षाको निम्ति राज्यले पनि विशेष व्यवस्था गर्नुपर्छ, योभन्दा पनि व्यवस्थित गर्नुपर्छ। र अहिले जस्तो केही सङ्केतहरू देखिएको छ, तपाईँलाई थाहा छ, कतै कतै युट्युबरले फेरि प्रतिगमनलाई मलजल गर्ने, निरङ्कुशतालाई प्रोत्साहित गर्ने अनि कथित राजावादीहरूलाई भ्रष्टाचार विरोधी जामा ओढाएर भोलि आफ्नै खुट्टामा आफैले बन्चरो हान्ने भनेको के भने, तपाईँहरू हेर्नुहोला, गणतन्त्र विरुद्ध गणतन्त्रको कालो छाया आएको दिन सबभन्दा पहिला ताला युट्युबमा लाग्नेछ। मिडियालाई सबभन्दा पहिला यिनीहरूले सखा पार्नेछन्। यी निरङ्कुशतावादीहरूलाई निरुत्साहित गर्नुपर्छ, यिनीहरूलाई ढिम्किन पनि दिनु हुँदैन। अन्तिममा तपाईँले भने जस्तै आज पत्रकारहरू यहाँ मात्र होइन संसारभरि असुरक्षित किन भए? किन उनीहरूको घाँसपास कपास, शिक्षा, स्वास्थ्य सुरक्षाको विषयमा हामी त्यति संवेदनशील र चिन्तित हुनुपर्छ कि पर्दैन भन्दा जरुर पर्छ। र म भन्न चाहन्छु पत्रकारलाई विशेष सुरक्षा दिनुपर्छ, मिडियालाई विशेष अधिकार स्थापित गर्नुपर्छ, मिडियाकर्मीको सम्मान हुनुपर्छ। म यही भन्न चाहन्छु।
सर, एउटा लास्ट क्वेसन छ, तपाईँ यो अनुसन्धान त गर्नुपर्छ भन्नुभयो होइन, जुन त्यो भिडियोकै आधारमा अनुसन्धान चाहिँ कसरी अगाडि बढाउनु त? रवि लामिछानेलाई पक्राउ गरेर अनुसन्धान अगाडि बढाउनु हो कि के कसरी अगाडि बढाउनु?
अब त्यो चाहिँ हेर्नुहोस्, हामीले यहाँ बसेर फ्याट्टै अब नास्त्रेदमसले जस्तो भविष्यवाणी गर्नु हुँदैन। राज्यको अनुसन्धान गर्ने आफ्नो विधि, सिद्धान्त, नीति हुन्छ, त्यो अनुसार उसले अनुसन्धान गर्छ र कानुनभन्दा माथि कोही पनि छैन। कोही पनि मान्छे एक्स्ट्रा कन्स्टिट्युसनल प्रोभिजनमा छिरेर कानुनको कठघरामा म कहिल्यै पर्दिनँ, म देवाधिदेव महादेव हुँ भनेर छाती ठोक्नु पनि हुँदैन। त्यस कारणले गर्दाखेरि म तपाईँलाई यति भन्न चाहन्छु कि हामी सबै संविधान, नियम, ऐन अन्तर्गत चल्नुपर्छ। राज्यका नीति नियम अन्तर्गत सबै खाले अनुसन्धान हुन्छन्, त्यस ढङ्गले राज्य अगाडि बढ्छ।